मेरो मम्मीलाई बचाइदिनु होला। मेरो मम्मीलाई बाँच्नु मन छ।
मम्मीलाई बचाइदिनु होला, बाँच्न मन छ है। मम्मी नहुँदाखेरि धेरै गाह्रो हुन्छ है युनिकलाई।
मेरो मम्मीलाई बचाइदिनु होला, धेरै सहयोग गरिदिनु होला।
मेरो छोरा छ, म केही तलमाथि भयो भने कसले हेर्छ? सहयोग सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
दर्शक पनि एकदमै भावुक बनेका छन्। यति सुन्दर छोरा, एक्लो सन्तान, भविष्यमा के गर्न सक्ने ठुलो सोच, ठुलो उद्देश्य बोकेका आज एक सन्तान यसरी यस्तो अवस्थामा छन्। पक्कै पनि तपाईँहरूले यो भिडियो हेरेर चाहिँ स्किप नगर्नुहोला र सकेको तपाईँको सानो सहयोगले चाहिँ युनिक जस्ता धेरै मान्छेहरू यो त प्रतिनिधि पात्र हुन्, धेरैको अवस्था गम्भीर हुन्छ, धेरैको चाहिँ यस्तो भएर कतिपय चाहिँ बालबालिकाहरू विद्यालय जाने क्रममा विद्यालय नगएर यसरी घरमा बस्नुपर्ने, बेवारिसी हुनुपर्ने अति देखेका। दर्शकबिन नमस्कार, म विनोद थापा उपस्थित भइसकेको छु र यहाँहरू सम्पूर्ण यो भिडियो हेरिरहनुभएका देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकबिनहरूलाई हार्दिक स्वागत पनि गर्दछु। र यति बेला हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिका वडा नम्बर 2 मोरङ झोडामा आएका छौँ र एकदमै दुःख खबर लिएर तपाईँहरूमाझ उपस्थित हुने जमर्को गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ आज क्यान्सर पीडित हुनुहुन्छ। उहाँ चाहिँ विगत केही समयदेखि एकदमै जीवन मृत्युको दोधारमा बाँचिरहनु भएको छ। के खाउँ के लाउँ, कसरी चाहिँ आफ्नो छोरालाई हुर्काउँ भन्ने अवस्थामा पुगेर आफ्नो जिन्दगीलाई चाहिँ एउटा ओछ्यानमा लडाएर लामो समयदेखि चाहिँ दिनचर्या बिताइरहनु भएको एकजना पीडित हुनुहुन्छ र उहाँसँग चाहिँ आज हामी तपाईँहरूमाझ केही कुराकानी गर्नेछौँ र जिन्दगीमा कस्तो कस्तो अवस्था पनि आउँछ दर्शकबिन, कहिले हाँसो, कहिले खुसी, कहिले रोदन, कहिले दुःख, कहिले पीडा, यो हाम्रो नियन्त्रणमा नभएको यो जीवनमा अनेकौँ कष्टहरू आउँछन् र तपाईँ हामी सबैलाई आउन सक्छ। यस्तै क्रममा सीता राई तपाईँ हामी जस्तै एकजना व्यक्ति हुनुहुन्थ्यो, तर क्यान्सरका कारण उहाँ आज एकदमै नाजुक अवस्थामा हुनुहुन्छ र तपाईँहरू सम्पूर्णलाई सहयोग नै सबैभन्दा ठुलो कुरा हो। जीवनमा तपाईँले गर्नुभएका राम्रा नराम्रा कामलाई पनि काट्नको लागि चाहिँ एउटा सानो सहयोग पनि ठुलो हुनसक्छ। त्यसैले तपाईँहरूले केही सहयोग गर्नुहुन्छ भनेर चाहिँ हामी यो भिडियो बनाउन आएका छौँ। इलाम चुलाचुली गाउँपालिका 2 मा आएका छौँ, सीता राईको घरमा आएका छौँ र दर्शकबिन तपाईँलाई हामी आग्रह पनि गर्न चाहन्छौँ, सकेको सहयोग गरिदिनु होला। तपाईँको सानो सहयोगले चाहिँ कसैको जीवन बाँच्छ, कसैको जीवन फेरि जीवन भएर आउन सक्छ भने तपाईँहरूले पक्कै पनि सहयोग गरिदिनु होला। र यदि तपाईँसँग पनि केही सहयोग गर्न नसके यो भिडियोलाई धेरै ठाउँमा सेयर गरेर सहयोगी मनहरू समक्ष पुर्याइदिनु हुन म अनुरोध गर्दै आउनुहोस्, हामी प्रत्यक्ष सीता राईज्यूसँग कुराकानी गर्नेछौँ। नमस्ते।
नमस्ते।
कति समयदेखि यस्तो भयो तपाईँलाई?
अहिले ठ्याक्कै एक वर्ष भयो यस्तो भएको।
एक वर्षदेखि तपाईँ क्यान्सरसँग लडिरहनु भएको छ। के भन्छ डाक्टरले चाहिँ, के भनिरहेको छ तपाईँलाई, कस्तो गर्नुपर्छ, पैसा के कति लाग्छ, कस्तो भनिरहेछ?
डाक्टरले त किमो मात्रै लाउँदाखेरि चाहिँ यस्तो 5 लाख जति लाग्छ।
हजुर।
अनि अपरेसनहरू गर्दाखेरि यस्तै 8-9 लाख जस्तो लाग्छ भनेको थियो पोहोर चाहिँ।
हजुर।
तर अहिले त केही भनेको छैन, त्यो किमो चाहिँ लाउनुपर्छ भन्ने छ। अनि यस्तै एउटा किमो लाएँ, अब फेरि किमो लाउनु जानुपर्ने।
कुन अस्पतालमा तपाईँले चेक गरिरहनु भएको छ?
अहिले यहाँ बिएनसीमा, बिर्तामोडमा।
बिएनसीमा गरिरहनु भएको छ है। के कति खर्च चाहिँ लागिसक्यो तपाईँलाई यो दबाई गर्दै गर्दाखेरि?
अहिले भर्खर एक महिना जस्तो भयो होला, एक डेढ महिना जस्तो भयो होला म हस्पिटल गएको।
हजुर।
एक डेढ लाख जति चाहिँ सकिसक्यो किमोहरू, अनि बिराम भइरहेको छु, अनि 2 दिन 3 दिन बसेर आउँछु।
1.5 लाख चाहिँ सकिसक्नु भयो है। भनेपछि अब अझै खर्च चाहिँ तपाईँलाई 10-12 लाख चाहिँ खर्च लाग्छ है यो किमो सबै गर्दाखेरि?
किमो अपरेसनहरू गर्दाखेरि लाग्छ भनेको छ।
अनि घरमा को को हुनुहुन्छ, के कस्तो छ अवस्था?
अहिले यहाँ त बुवा मम्मी म मात्रै हो, अनि भाइहरू।
भाइहरू बिहान बेलुका छाक टार्न नै एकदमै गम्भीर अवस्थामा हुनुहुन्छ र 10-12 लाख पैसा भए चाहिँ उहाँ बाँच्न सक्ने सम्भावना देखिएको हुनाले पनि दर्शकबिन तपाईँहरूले चाहिँ सानो सहयोगले, तपाईँहरूको एक एक रुपियाँको सहयोगले कसैको जीवन चाहिँ बाँच्ने गर्छ भने चाहिँ तपाईँहरूले धेरै सहयोग गरिदिनु होला। 1.5 लाख रुपियाँ उहाँले सकिसक्नु भएको छ। कसैको लागि यो 1.5 लाख पनि 1.5 करोडभन्दा माथि हुन्छ। त्यसैले पनि अब 10-12 लाख भयो भने बच्छ भनेर चाहिँ बिएनसीले नै भनेको कि तपाईँलाई कसले भनेको?
भरतपुरमा भनेको।
महेशपुरमा?
भरतपुरमा।
ए, भरतपुर जानुभएको थियो?
भरतपुर गएको थिएँ, अलिक टाढो भएर अनि म फेरि उतै जानुपर्छ अलिक साह्रो हुने बित्तिकै, अनि त्यही भएर यहाँ बिएनसी पनि गर्छ भन्ने थियो, अनि अहिले बिएनसीमै जाँदैछु, अलिक नजिक हुन्छ मलाई आउनु जानु।
हजुर। अनि आउने जाने खर्च अनि घरमा खान बस्न अनि बाबुलाई हेर्न अहिले कसरी चलाइरहनु भएको छ?
अहिले त त्यही दिदीहरूले पठाइदिनुहुन्छ, दाजुहरूले अलिअलि पैसा पठाइदिनुहुन्छ, त्यसले नै
हजुर। दिदी दाजुभाइहरूले अनि यसो आफन्तले सहयोग गरिरहनु भएको छ है?
अलिअलि सहयोग गरिराख्नु भएको छ, अनि त्यसले नै गर्दैछु।
बाबु
हजुर,
के हो नाम?
युनिक राई।
युनिक राई है। सन्चै कस्तो छ अहिले तपाईँलाई?
ठिकै छ।
ठिकै छ। अनि मम्मी बिरामी हुनुहुँदो रहेछ लामो समयदेखि। अनि कस्तो तपाईँलाई अब हुन्छ नि मम्मीले नहुँदाखेरि, मम्मी बिरामी हुँदाखेरि कस्तो लाग्छ?
राम्रो लाग्दैन।
राम्रो लाग्दैन है। कतिमा पढ्नुहुन्छ?
दुईमा।
2मा पढ्नुहुन्छ। कहाँ पढ्नुहुन्छ, कुन स्कुलमा पढ्नुहुन्छ?
पथरी।
पत्रीमा पढ्नुहुन्छ। अनि मम्मीलाई बिरामी भयो भने के भयो भने तपाईँ अनि कस्तो महसुस हुन्छ तपाईँलाई?
नराम्रो।
नराम्रो हुन्छ है। एकदमै भावुक हुनुहुन्छ, युनिक राई हुनुहुन्छ। हुन्छ नि अब तपाईँको मम्मीलाई बचाउनको लागि हामी आएका छौँ है, रुनु पर्दैन, केही हुँदैन, हामी पनि छौँ र सम्पूर्ण दर्शकबिनहरू पनि अब तपाईँको लागि, तपाईँको आमाको लागि चाहिँ सहयोग गर्नुहुनेछ है, आशा राखौँ। र भगवान्प्रति पनि आस्था राखौँ कि तपाईँको मम्मीलाई केही हुने छैन, नरुन्नुहोस् नरुन्नुहोस् है। हाम्रा सम्पूर्ण दर्शकबिनहरू, यदि धेरै दर्शकबिनहरूले यो भिडियो हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको मम्मीलाई लिएर होइन? मम्मी बिरामी हुनुहुँदो रहेछ, निको बनाउनको लागि धेरै पैसा चाहिएको छ, त्यसको लागि के भन्नुहुन्छ हाम्रा सहयोगी मनहरूलाई?
मेरो मम्मीलाई बचाइदिनु होला। मेरो मम्मीलाई बाँच्नु मन छ।
मम्मीलाई बचाइदिनु होला, बाँच्न मन छ है। मम्मी नहुँदाखेरि धेरै गाह्रो हुन्छ है युनिकलाई। रुनु पर्दैन, होइन, केही हुँदैन, मम्मीलाई केही हुँदैन है। हाम्रा सम्पूर्ण भगवान् रूपी दर्शकहरूले पक्कै पनि सहयोग गर्नेछन् र युनिकलाई पहिला जस्तै होइन हाँसेर पढ्न फेरि पाउनुहुनेछ। के भन्नुहुन्छ दर्शकहरूलाई धेरै धेरै सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ है यति बेला?
मेरो मम्मीलाई बचाइदिनु होला, धेरै सहयोग गरिदिनु होला, सकेको सेयर गर्नु होला, भिडियो सब्सक्राइब गरिदिनु होला।
दर्शक पनि एकदमै भावुक बनेका छन्। यति सुन्दर छोरा, एक्लो सन्तान, भविष्यमा के गर्न सक्ने ठुलो सोच, ठुलो उद्देश्य बोकेका आज एक सन्तान यसरी यस्तो अवस्थामा छन्। पक्कै पनि तपाईँहरूले भिडियो हेरेर चाहिँ स्किप नगर्नुहोला र सकेको तपाईँको सानो सहयोगले चाहिँ युनिक जस्ता धेरै मान्छेहरू यो त प्रतिनिधि पात्र हुन्, धेरैको अवस्था गम्भीर हुन्छ, धेरैको चाहिँ यस्तो भएर कतिपय चाहिँ बालबालिकाहरू विद्यालय जाने क्रममा विद्यालय नगएर यसरी घरमा बस्नुपर्ने, बेवारिसी हुनुपर्ने अति देखेका छौँ। त्यस्तै युनिकको लागि, युनिकको भोलिको सुन्दर भविष्यको लागि आमासँग, आफ्नो आमासँग बसेर पढ्न, हाँस्न, खेल्न बनाउनको लागि पक्कै पनि धेरै सहयोग गरिदिनु होला। र यदि सहयोग गर्न तपाईँ पनि सक्नुहुन्न भने यो भिडियो धेरै माझ सेयर गरेर धेरै माझसम्म पुर्याएर चाहिँ सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छौँ र हामीले हाम्रो तर्फबाट पनि धेरै सहयोग गरिरहेका छौँ भन्दै अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ सीता राईजी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? अहिले यति बेला धेरैजनाले यो भिडियो हेरिरहनु भएको छ, धेरै सहयोगी मनहरू पनि जोडिन सक्नुहुनेछ, के भन्न चाहनुहुन्छ अन्तिममा हाम्रा दर्शकबिनहरूलाई, भगवान रूपी सहयोगी मनहरूलाई?
सहयोग गरिदिनु होला, सक्दो सहयोग गरिदिनु होला। मेरो छोरा छ, अब म केही तलमाथि भयो भने कसले हेर्छ, सहयोग सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
छोरा, आफ्नो छोरा होइन, धेरै माया गर्नुहुन्छ नि है। अनि उहाँको भाइको बाबा, बाबुको बाबा चाहिँ कहाँ हुनुहुन्छ?
बाबा उता घरमै हुनुहुन्छ।
घरमा?
हजुर, पत्रीमा।
कहाँ अर्को घर कहाँ छ?
ए, पथरीमा बस्नुहुन्छ यहाँ चाहिँ?
म चाहिँ यतै बस्दैछु अहिले।
ए, अनि बाबा चाहिँ अहिले उहाँ के गर्नुहुन्छ?
त्यत्तिकै घरमै बस्नुहुन्छ।
तपाईँलाई यहाँनिर आउनुहुन्छ कि आउनु न हेर्न, तपाईँलाई उपचारमा लान लाउन कतिको सहयोग गर्नुहुन्छ?
आएको छैन, एकचोटि चाहिँ आएको थियो।
हजुर।
त्यति नै हो, त्यहाँदेखि आउनु।
होइन, तपाईँ यो अवस्थामा हुँदा पनि, क्यान्सरसँग लडिरहँदा पनि अहिलेसम्म आउनु भएको छ नि एकचोटि भन्दा?
अहँ, त्यहाँदेखि आएको छैन। एकचोटि चाहिँ पैसा पठाइदिनु भएको थियो बिएनसी हुँदा 7,000।
हजुर।
त्यति नै हो।
किन, केही मतलब तपाईँकोसँग त्यही नराम्रो पारिवारिक समस्या अथवा नराम्रो भएर हो कि किन नआउनु भएको?
खोइ, त्यसो त केही छैन, त्यस्तै होला नि, अब आउँदैन।
पहिलादेखि नै नआउनु भएको कि तपाईँ बिरामी भए पछाडि?
बिरामी भए हुँदाखेरि भरतपुर हुँदा चाहिँ दुईचोटि आएको थियो।
हजुर।
अनि अहिले चाहिँ आएको छैन। अस्ति बिएनसी जाने बेलामा आएको थियो एकचोटि।
हजुर।
त्यहाँदेखि आएको छैन।
भनेपछि तपाईँ बिरामी भइसकेको केही समय पछाडि चाहिँ तपाईँलाई त्यति भेट्न आउनुहुन्न है?
आउनुहुन्न।
अनि बाबुलाई उहाँले नै हेर्नुहुँदैछ बाबुलाई चाहिँ?
अँ, हेर्दैछ भन्दा पनि त्यो खानासानाहरू चाहिँ दिदीहरूले दिनुहुन्छ, जेठानी दिदीहरूले दिनुहुन्छ।
हजुर।
अनि कहिलेकाहीँ चाहिँ पकाएर दिन्छ अरे बाबाले भन्छ।
बाबु चाहिँ बाबासँग बस्नुहुन्छ कि दिदीसँग बस्नुहुन्छ?
बाबासँगै बस्छ अहिले बस्न चाहिँ। खानु चाहिँ अब जताततै खान्छ खाना चाहिँ भन्छ।
र दर्शकवृन्द, उहाँ चाहिँ उहाँको श्रीमान उहाँ बिरामी भएको केही समय पछाडिदेखि चाहिँ उहाँसँग त्यति नजिक पनि हुन्न रहेछ। उहाँबाट हामीले बुझ्यौँ। पहिला त्यति राम्रो सम्बन्ध भइरहेको थियो, तर अहिले बिरामी भइसके पछाडि थोरै मात्र समय दिने र कहिलेकाहीँ मात्र भेट्न आउने रहेछ। र उहाँलाई पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने हामी आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, कृपया यो अवस्थामा भएको आफ्नो श्रीमती जसलाई तपाईँले ल्याउनु भएको थियो, उहाँलाई सहयोग गर्नुहोला, उहाँको केयर गर्नुहोला, भेट्न आउनुहोला पनि भन्न चाहन्छौँ। र तपाईँहरूलाई पनि धेरै धेरै सहयोग गरिदिन अनुरोध गर्दछौँ। हस्त, धन्यवाद।